देश विदेश तथा भूगोलको हरेक कुनामा रहनुभएका तपाईँ सम्पूर्ण साथीहरूलाई अर्को श्रृङ्खलामा हार्दिक स्वागत तथा नमस्कार। आज हामी यो कलङ्कीमा उपस्थित भएका छौँ। कलङ्कीबाट ललितपुरतर्फ अगाडि बढ्नेछौँ। आजको भिडियो सामग्री रिङ रोड कलङ्कीबाट ललितपुरतर्फ अगाडि बढ्दा स्पिड चेकिङ सम्बन्धी, सडक सुरक्षा सम्बन्धी। काठमाडौँको रिङ रोडमा 50को स्पिडभन्दा माथि हाँक्न पाइँदैन। सुरक्षाको दृष्टिकोणले पनि 50भन्दा माथि हाँकेमा अलिकति जोखिम हुनसक्छ भनेर चाहिँ दिनदिनै सचेतनामूलक कार्यक्रमहरू ल्याएर सडकमा स्पिड चेकिङहरू गरिरहेका हुन्छन्। यसै विषयलाई समेटेर आजको श्रृङ्खला प्रस्तुत गर्नेछौँ। आउनुहोस्, अब लागौँ विषयवस्तुतर्फ। ल साथीहरू, यो चाहिँ कलङ्की हो। कलङ्कीबाट अब हामी अगाडि बढ्छौँ ललितपुरतर्फ। यो अन्डरग्राउन्ड पनि यस्तो बनाएको छ, जमानामै बनाएको हो। यहाँ चाहिँ एकदमै अस्तव्यस्त हुन्थ्यो सडक यो कलङ्कीमा पहिला पहिला। जब यो अन्डरग्राउन्ड बन्यो त्यसपछि चाहिँ एकदमै राम्रो भएको छ। अहिले यहाँ चाहिँ जाम बस्नुपर्ने अवस्था छैन। कार्यालय समयमा केही मिनट, 5 देखि 7 मिनट त बस्नै पर्ने हुन्छ। र आजको विषयवस्तु भने रहेको छ यो रिङ रोडमा चाहिँ ट्राफिक स्पिड चेकिङ, तीव्र गति कहाँ कहाँ मापन गरिन्छ भन्ने विषयमा जानकारी दिनेछौँ। रिङ रोडबाट ललितपुरतर्फ अगाडि बढ्दाखेरि कति ठाउँमा चाहिँ स्पिड चेकिङ मापन हुन्छ, स्पिड चेकिङ अलर्ट हुन्छ भन्ने विषयमा जानकारी दिनको लागि आउनुहोस्। अब जानकारी सर र अगाडि बढ्दै गर्दाखेरि तपाईँले कहाँ कहाँ चेकिङ हुन्छ त्यहाँ त्यहाँको जानकारी दिन्छौँ। पक्कै पनि यो स्पिड चेकिङ हुन जरुरी छ। कतिपय साथीहरूले भन्नुहोला मोटरसाइकलहरू यो सडक चाहिँ गुड्नको लागि बनाएको हो, अलिकति स्पिड नहाँकिकन त के गर्नु भन्ने पनि हुनुहुन्छ। त्यसो होइन, किनकि सडक सुरक्षा अपनाउनुपर्छ। हामीले आफ्नो ख्याल गर्दै अरूको पनि ख्याल गर्नुपर्छ। यहाँ चाहिँ तपाईँ एक्लै मात्रै पर्नु होइन, स्पिड भएर लड्नु भयो भने चाहिँ आफूसहित अरूलाई पनि क्षति हुनसक्छ। एकदम फराकिलो छ यो बाटो चाहिँ, फराकिलो भएको कारण पनि तीव्र गतिमा हाँक्नुहुन्छ र दिनदिनै ट्राफिक चाहिँ चेकिङ हुन्छ यो क्षेत्रमा। र अब अगाडि बढौँ, कहाँ कहाँ चेकिङ हुन्छ रिङ रोड जानकारी दिन जरुरी पनि देखेँ, किनकि जानकारी दियो भने ओहो यो क्षेत्रमा त यसरी ट्राफिक चेकिङ मापन हुन्छ, स्पिड चेकिङ अलर्ट हुन्छ भनेर थाहा पाइसकेपछि मानिसले बिस्तारै हाँक्नुहुन्छ र बिस्तारै हाँकिसकेपछि दुर्घटना हुने सम्भावना चाहिँ एकदमै कम हुन्छ। त्यसकारण पनि विषयवस्तुलाई समेट्न खोजिएको हो। यहाँनिर नै बोर्ड राखेको छ, सावधान तपाईँ स्पिड अन क्यामेराको निगरानीमा हुनुहुन्छ भनेर यहाँ राखिएको छ र ऊ पर चाहिँ स्पिड चेकिङ भइरहेको छ। सर देखाउने मात्रै हो, अन्य उहाँहरूलाई कुनै अवरोध हुने तरिकाले उहाँसँग म संवाद भने गर्ने छैन। बल्खुको माथि यो टियु एक्जामिनेसन अफिसनिर परीक्षा नियन्त्रण कार्यालय तल रिङ रोडमा चाहिँ यसरी स्पिड मापन यन्त्रले त्यहाँ दुईजना ट्राफिक प्रहरी हुनुहुन्छ। परिसक्नु भयो जस्तो छ, परिसक्नु भयो जस्तो उहाँले यो रोकिसक्नु भएको अवस्था छ। र यो बल्खुमा झ्याप्पै रोकिसक्नुभयो उहाँले यसरी। र यो बल्खुभन्दा अलिकति अगाडि यहाँ चाहिँ जनप्रशासन क्याम्पस छ यो माथि, त्यसको ठिक तल रिङ रोडमा स्पिड चेकिङ अलर्ट हुन्छ। अब यो एक ठाउँमा भयो, यसपछि अगाडि पनि हुन्छ। लागौँ अगाडि। अब बल्खु चोक आइपुग्न लाग्यो। काठमाडौँ उपत्यकामा अलिकति फराकिलो रोड भनेको यो रिङ रोड नै हो। त्यसकारण पनि मानिसले तीव्र गतिमा हाँक्नुहुन्छ र स्पिडमा दिनौँ परिरहेको हुन्छ। बल्खु चोक यहाँ एकैछिन ट्राफिक बत्तीमा त बस्नै पर्यो। यसरी ट्राफिक बत्तीहरू भयो भने पैदल यात्रुले पनि सहज हुन्छ र सवारी साधन चलाउनेलाई पनि सहज हुन्छ। सबै ठाउँमा ट्राफिक बत्तीहरू एकदमै जडान गर्न जरुरी छ। अझै पनि कतिपय स्थानमा जहाँ चाहिँ जरुरी छ त्यहाँ चाहिँ जडान गरिएको छैन। यो सानेपा चोकमा पनि यसरी अलिकति ट्राफिक बत्ती छ छन त, र पनि अस्तव्यस्त तरिकाले अगाडि छिर्नुहुन्छ महानुभावहरू। अब यस विषयमा के भन्ने हो, ट्राफिक बत्ती आफ्नो लेनमा हुँदाहुँदै पनि अलिकति गाह्रो हुन्छ। ओहो के हो के हो यो धुवै धुवाँ फाल्छ त गाडीले त। त्यसपछि यहाँ बागडोलमा पनि भइरहेको छ स्पिड चेकिङ। बाटो चाहिँ एकदमै राम्रो छ। बाटो राम्रो भइसकेपछि मानिसले एकदमै तीव्र गति हाँक्छन्। यो बाटोमा धेरैजनाको ज्यान गइसकेको छ तीव्र गति सवारी साधन चलाएको कारण। त्यसैले हामी भन्न चाहन्छौँ यसै भिडियो सामग्री मार्फत तीव्र गतिमा नहाँकिदिनु होला। अब ठुल्ठुला सिसीको बाइक हुन्छ, अलिकति एकबाट दुई जाने बित्तिकै फिलिली गुड्छ भन्नु होला। अलिकति नियन्त्रण गरेर चलाउनु होला भन्न चाहन्छौँ। यहाँ चाहिँ स्पिड चेकिङ गर्ने क्यामेरा त छ, यो क्यामेराले चाहिँ तुरुन्तै चाहिँ कारवाही चाहिँ गर्दैन, तर पर चोकमा छ भने यहाँबाट स्पिड हाँकेर जाँदाखेरि उहाँ हेडक्वार्टरबाट यहाँ सडकमा भएको ट्राफिक प्रहरीलाई सम्पर्क गराएर तुरुन्तै पनि समाउन सकिन्छ। यो अत्याधुनिक प्रविधिको सिसी क्यामेरा। र सडकमा यसरी यो फोहोर चाहिँ टिप्नु पर्यो। यहाँ यसरी फोहोर जम्मा गरिराखेर त भएन नि, तुरुन्तै सफा गर्ने, तुरुन्तै टिपेर लाने कार्यक्रम गर्नु पर्यो। धोबीघाट चोक हो यो अगाडिको। यहाँ चाहिँ ट्राफिक बत्ती बलिसकेको छ। यहाँ पनि स्पिड चेकिङ अलर्ट भइरहेको छ। यहाँ चाहिँ कसैले थाहा पाउँदैन, रोडबाट स्पिड चेकिङ गर्दैनन् है ट्राफिक प्रहरीले। माथि पुल देखाउँछ, त्यो पुलबाट गर्छ र यहाँ कारबाहीमा पर्छ। दुईजना ट्राफिक प्रहरी बसिरहनु भएको छ। ऊ माथि पुलबाट चाहिँ स्पिड चेकिङ गर्नुहुन्छ उहाँहरूले, त्यसपछि कारबाहीमा परिहाल्नुहुन्छ। पुलमाथि छ। कलङ्कीदेखि ललितपुरतर्फ आउँदै गर्दाखेरि ऊ यो पुलमाथि ट्राफिक प्रहरी, त्यहाँबाट चेकिङ गर्नुहुन्छ उहाँहरूले। यो पुलमाथिबाट स्पिड मापन गर्नुहुन्छ। ऊ पर ट्राफिक प्रहरी बस्नुहुन्छ अनि सवारी साधन हाँक्नेले त देखिँदैन, नदेखेपछि पर गएर चाहिँ ट्याक्क लगाएर कारबाहीमा परिहाल्नुहुन्छ। यो क्षेत्रमा पछिल्लो समय एकदमै दिनानुदिन ट्राफिक चेकिङ अलर्ट हुन्छ। एकाध दुई कुनै दिन भएन भने त्यो छुट्टै कुरा हो, नत्र यहाँ ट्राफिक चेकिङ अलर्ट चाहिँ भइरहेको हुन्छ। ऊ ट्राफिक प्रहरीहरू माथि पुलबाट क्यामेराले स्पिड खिच्नुहुन्छ, यहाँ बसिरहनुहुन्छ, यहाँ झ्याप्पै समात्नुहुन्छ। उहाँको गाडी पनि परिहालेछ, यहाँनिर पर्छ, यसरी पर्छ नखुदो बाटोमा। बागडोलको पुलबाट स्पिड मापन गर्ने अनि माथिबाट अनि तल चाहिँ कारबाही गर्ने। ल, यो गाडीलाई पनि कारबाहीको दायरामा ल्याइसक्नु भएको छ। यो गल्ती गर्नेलाई कारबाही गर्नै पर्छ। यसरी स्पिड चेकिङ अलर्ट हुन्छ यो क्षेत्रमा। ल, आजको भिडियो सामग्री कलङ्कीदेखि ललितपुरतर्फ आउँदाखेरि कहाँ कहाँ स्पिड चेकिङ हुन्छ भन्ने विषयमा जानकारी दिनका लागि प्रस्तुत भएका हौँ। पक्कै पनि हाम्रो भिडियो सामग्री यस्तै जानकारीमूलक अनि सडक सञ्जाल, समसामयिक विषयवस्तु अनि आफ्ना विचारहरू प्रस्तुत गर्दै आइरहेका छौँ। पक्कै पनि हामी निकट भविष्यमा विभिन्न ठाउँका विषयवस्तुहरूलाई पनि समेट्नेछौँ भन्दै आजको भिडियो सामग्री यो एकान्त कुनामा आएर टुङ्ग्याउँछौँ। हवस् त, नमस्कार।